केशवटारबाट आउनुभएका अध्यक्ष सरस्वती थापाज्यू, उपाध्यक्ष रमेश सुनवारज्यू, कोषाध्यक्ष सुकमाया थापा, सचिव पुण्यप्रसाद भट्टराई र हाम्रो युट्युब बाबुहरू हाम्रो फल थापा मगर र भुवन सिंह थापा मगर, सम्पूर्णलाई हामी एकदम हृदयदेखि नै अहिले बिदाई बिहानको न्यानो मायाको साथमा नमस्कार गर्न चाहन्छु है। र मैले यहाँको बारेमा भन्नुपर्ने कुराहरू मैले हिजो नै भनेको, यहाँ हाम्रो नेपालकै पहिलो होमस्टे सिरुबारीमा के के तपाईँहरूलाई घुम्नको लागि, हेर्नको लागि यहाँको विशेषताहरू मैले हिजो नै जानकारी दिएको, खासै अहिले मैले भन्नुपर्ने छैन। फेरि पनि तपाईँहरू त्यति टाढा केशवधार होमस्टेबाट हाम्रो सिरुबारी नेपालकै पहिलो होमस्टे भनेर आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। र हुनसक्छ आउँदाखेरि अलिकति बाटोले गर्दाखेरि असुविधाहरू पनि भयो होला। कच्ची बाटो छ हाम्रो 8 किलोमिटर जति त्यसमा, र अलिकति धेरै जनसङ्ख्या हुनाले बसाइमा पनि कुनै कमी कमजोरीहरू भयो होला, खानापिनामा, त्यो सबै कमी कमजोरीको म सम्पूर्ण सिरुबारीवासीको तर्फबाट क्षमा प्रार्थी चाहन्छु तपाईँहरूसँग। र तपाईँहरू हिजो आउनुभयो, बाजागाजाको साथमा स्वागत भयो, यहाँ नाच्नुभयो, कल्चर प्रोग्राम हेर्नुभयो, नाच्नुभयो, गाउनुभयो, एकदम रमाइलो गर्नुभयो। हामी सिरुबारीवासी एकदम खुसी छु तपाईँहरूसँग। फेरि फेरि पनि त्यस्तरी आउनुहोला। र जाने बेलामा तपाईँहरूलाई ब्रोसर पनि हामीले दिन्छ, ब्रोसरमा सबै विवरणहरू पनि लेखेको छ र कन्ट्याक्ट नम्बरहरू पनि छ। तपाईँहरू 29 जना आउनुभएको छ, 29 जनाले एकजनाले 10 जनालाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु हुनमा अनुरोध पनि गर्दछु। कतिजनालाई हुन्छ 29 जनाले एकजनालाई गर्यो भने, 10 जनालाई गर्यो भने एकजनाले, र फेरि फेरि पनि आउनुहोला। र म एक रातको बसाइमा तपाईँहरूलाई हाम्रो नेपालकै होमस्टेमा, पहिलो होमस्टेमा के अनुभव भयो तपाईँहरूलाई, तपाईँहरू अन्तै पनि होमस्टेमा जानुभयो होला, उहाँको र यहाँको के कस्तो तपाईँहरूको विचारमा कस्तो लाग्यो, केही म दुई चार शब्द भनिदिनु हुन भने म हाम्रो तपाईँहरूको होमस्टे अध्यक्ष
अध्यक्ष
सरस्वती थापा मगरज्यूसँग म अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।
सर्वप्रथम त मलाई यो सम्बोधन गर्नुमा अब सबैको नाम र यो स्थिति भन्नमा थाहा छैन। पर्यटक बोर्डका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत यहाँ सम्पूर्ण यस सिरुबारीका सदस्य प्रतिनिधिज्यूहरू र हाम्रो केशवटार सामुदायिक होमस्टेका साथीभाइहरू, दिदीबहिनीहरू सबैलाई नमस्कार जोरले। सर्वप्रथम त मलाई यो सिरुबारी भन्ने नाम सुनेको, मेरो माइती पनि त्यहीँ नजिकै वालिङमै भएको कारणले म पहिल्यैदेखि आउँछु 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 भनिरहेको थिएँ, आउनु मौका पाएको थिएन। तर अहिले हाम्रो होमस्टेले गर्दाखेरि म आउने मौका पाएँ, धेरै खुसी लागेको छ। यस्तो रमणीय ठाउँ रहेछ, यस्तो ढुङ्गाले चिटेको ठाउँ, यसो रमाइलो लाग्यो, राम्रो लाग्यो, कति सफा रहेछ, सफा ठाउँ, अब घुम्ने ठाउँ पनि भएको राम्रो लाग्यो। सुत्नेको व्यवस्था पनि एकदम राम्रो थियो, तातो पानीको व्यवस्था पनि थियो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एकदमै के अरे हामीलाई व्यवस्थापन चाहिँ राम्रै गरिदिनु भएको थियो, खाना पनि मिठै थियो। अर्को कुरा भने
तातो पानी अनि अर्को पानी पनि थियो, त्यो पनि भनिदिनु नि, के नि हुन्न कि चलेको कुरा हो।
अर्को चलेको कुरा हाम्रो पनि उहाँ पनि ब्रान्ड हुन्छ, यहाँ पनि ब्रान्ड हुन्छ, त्यो ब्रान्ड चाहिँ यति यति खायौँ हामीले।
त्यसो भन्नु न, नडराइकन।
लाज मान्नु कुरा भएन। अर्को कुरा हाम्रो होमस्टे
यो नै यहाँको पर्यटनको चाहिँ अब को को
यता देखाउनु त,
होइन, तपाईँले लिने हो।
तपाईँ बस्नु सबैजना। कोषाध्यक्ष तपाईँले पुण्य बाजाले दिने हो र यता भन्नु न। तपाईँ यता आउनु न भाउजू, तपाईँ यता आउनु न।
जुन सर यता।
ओ बस।
सुक आइज।
यो चाहिँ हाम्रो है मायाको चिन्ह, यो केशवटारको यो बजार हो। तपाईँहरू जति सुन्दर चाहिँ छैन। र यो फोटो चाहिँ मैले
फोटो खिचिदिएपछि सबजना पुग्यो क्या।
ल ल भयो ल। ल।
सबै ग्रुपमा यहीँ फोटो खिच्ने है।
ल शुभ यात्रा है आमा,
तपाईँहरूलाई
फेरि फेरि आउनु होला।
कसरी पुरानो भएको छ माला यसरी।
तपाईँहरूलाई शुभकामना छ होमस्टेको लागि पनि है। हामी आउनेछु।
एकदम खुसी लाग्यो तपाईँहरूको गाउँ देखेर।
हेलो उपल दाइ, प्रोफाइल चेन्ज।
शुभ यात्रा छ है तपाईँहरूलाई, फेरि आउनु होला है दिदी। ल है, नमस्ते। ल है।
बाजे।
शुभ यात्रा है दाइ।
ल यता मलाई
भाइ भाइ भाइ
ल शुभ यात्रा भाइ है। ल आउनु तपाईँ।
लिने।
शुभ यात्रा छ। ल मेरो भाइलाई है भाइ।
ए हुन्छ हुन्छ हुन्छ।
ल दाइ हजुर जानु, म खिचिदिन्छु।
ए हुन्छ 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 हुन्छ
जानु पछाडि जानु।
हुन्छ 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 हुन्छ। के गर्ला हो?
भित्र जानु त हजुर। ल अलिक क्लोज हुनु, अलिक क्लोज हुनु ल है। ल 1 2 3।
ल एकचोटि मैले चाहिँ फोटो त्यहीँ बस्नु है, फोटो खिचेको होइन मैले 1 2 3 भन्छु अनि तपाईँले सबैले सिरुबारी भनेर भन्नुहोस् है। ल है 1 2 3 गो। 1 2 3 गो। के साह्रो डराउनु भएको, अलिक मजाले 1 2 3 गो। ल thank you. होला किन कसलाई हामीभन्दा धनीलाई पनि फुल लगाइदिन्छ लाठी छोड्दै नगर्नु। ल है यहाँ बिदा कार्यक्रम भइरहेछ। ओहो
हजुरहरूलाई धेरै धेरै धन्यवाद। खुवाइदिनु भयो, बसाइदिनु भयो।
बाजेलाई बोल्नु मन लागेको छ।
यो सँगसँगै फेरि मिति लाउन त्यही केशवटार होमस्टेमा हजुरहरूलाई हामी निम्ता गर्छौँ। त्यही मितेरी त्यही लाउँ फेरि है।
ल हस् हस् हस्, एकदमै एकदमै।
कति राम्रो हे माला छ फुल सिलबारीलाई
कहिले नि नभुल।
भात नाच रहेछ सब।
भइसक्यो बेला फेरि भेट होला।
पऱ्यो भने होइन।
जाँदै पनि गरम के भन्छ
त्यही हो कि त्यही हो।
आउनु है भेट हुन अहिले हो नि हे भइसक्यो बेला फेरि भेट होला कि नहोला।
स्याबास।
छोडी जाँदा मन मेरो रुन र सिरुबारी बसे नि
हुन्न।
ल बन्यो है को बन्यो।
छोडी जाँदा मन मेरो रुन र सिरुबारी बसे नि हुन्न र बिदा हुने भइसक्यो बेला फेरि भेट
मार्यो।
बिदाई कार्यक्रम चाहिँ यसरी गर्छ सिरुबारीमा।
ल त ल
त्यो नानीलाई भन्नु।
ए जानलाई त सँगसँगै जाला, ए घरमा श्रीमानले भन त के
भन्ला, जानलाई त सँगसँगै जाला, घरमा श्रीमानले के भन्ला, ए भइसक्यो बेला फेरि भेट होला कि नहोला।
बिदा हुने भइसक्यो बेला फेरि भेट होला कि नहोला। सब
साथी हो भन्छु।
मारो। हे हे जाने बेला भइसक्यो बेला फेरि भेट होला कि नहोला। भइसक्यो बेला होला कि नहोला।
ए कति राम्रो ए फुल फुल्यो भएर त्यसो भने जान म तयार।
बाबै
फुल फुल्यो भएर त्यसो भने जान म तयार। बिदा
ना भइसक्यो बेला फेरि भेट होला कि नहोला। मार्यो छ्याब चैत छ्याब।
यमुनालाई पारेर रमाउँदै आउनु जाम त।
आत्समा भइसक्यो बेला होला कि नहोला। ल हिँड्दै गीत गाउने के?
जाँदै गीत निकाल्दै।
ल जाँदै गीत निकालेर ल।
बिदाइ गर्न वहीँसम्म जान्छ क्या।
ल।
एउटा है एउटा।
होइन गीत आउँदै जाने रे।
ए एउटा कुरा लाइरहेछ आशा तिम्रै काखमा निदाउन मन
मारे।
लाइरहेछ आशा तिम्रै काखमा
निदाउन मन लाग्छ।
आउनु आउनु फेरि भेट सन्तोष होला कि सन्तोष आउनु निदाउने।
जाउँ जाउँ जाउँ, गाडीसम्म जाउँ, रमाइलो गर्दै जाउँ।
ए भाइ अलि अगाडि आऊ त, तिमी त अलि आऊ त।
मायालुलाई नदेखे
बसन्त उषा भए
रहेका
अब छुट्ने बेला नि भयो।
मेरो हजुर मन साह्रै साह्रो छ, यिनी बिना बाँच्नलाई। ए मेरो मन साह्रै साह्रो छ, यिनी बिना बाँच्न गाह्रो छ। सिरुबारी नजरे
अब यसो जाने बेला मोबाइल नम्बर लिनु, मोबाइलमा पनि
ल एउटा लास्ट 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 ल लास्ट तपाईँको पालो।
ल त्यही नम्बर दियो, गीतबाट नम्बर दियो ल।
ल
अनि बल्ल
ल
लास्ट एउटा गीत।
एउटा गीत, एउटा गीत अझै मादल, एउटा गीत।
गयौँ हामी त्यो राम्रो बनाइमा उषा भए भेटौँला।
ओहो! ल है, यो चाहिँ अन्तिम बिदाई हो होइन। अब यो माथि गाउँ चाहिँ हामी हेरिसक्यो आज, उतापट्टि पनि गाउँ छ होइन। सुको मलाई ठाउँ राख त्यहाँ। ल झोला, ल झोला, ल झोला राख त। साग खोइ, ओइ मेरो ठाउँ राख भन्थ्यो।
म बोल्दै